एकजना व्यापारीले एक दिन आफ्नो छिमेकीलाई गाली गर्नुसम्म गरेछन्। तर अर्को दिन ती व्यापारीलाई आफूले गल्ती गरेको महसुस भएपछि पश्चाताप हुँदै एकजना सन्त कहाँ माफी माग्न पुगेछन्। अनि सन्तले एक झोला कपास दिएर ती व्यापारीलाई सहरको कुनै ठाउँमा छोडेर आउन भनेछन्। सन्तले भने जस्तै एक झोला कपास लगेर ती व्यापारीले सहरको एक ठाउँमा छोडेर फर्केर सन्त कहाँ आएछन्। अनि सन्तले फेरि त्यो छोडेको कपासलाई त्यही झोलामा बटुलेर ल्याउन भनेछन्। जब ती व्यापारी कपास बटुल्न छोडेको ठाउँमा गएछन्, तर कपास नै भेटिएन। त्यहाँ कपास उडेर यत्रतत्र टाढा टाढा पुगिसकेको रहेछ। र अन्तमा ती व्यापारी रित्तो झोला लिएर ती सन्त कहाँ पुगेछन्। अनि सन्तले भनेछन्, तिमीले बोलेको कुरा पनि त्यही कपास जस्तै हो। बोल्ने बेला मनमा जे लाग्यो त्यही बोलिदिन्छौ, तर त्यो बोलेको कुरा फर्केर आउँदैन। त्यसैले बोली बन्दुकको गोली जस्तै हो। हामीले हरेक क्षणमा सोचेर कुन अवस्थामा के कुरा बोल्न आवश्यक छ भनेर मात्रै बोल्नु पर्दछ।